सिन्धुलीको गोलन्जोर गाउँपालिकाको प्रशासनिक भवन धमाधम निर्माण भइरहेको छ। गएको सालको भदौबाट निर्माण सुरु भएको भवनको करिब 75% निर्माणको काम सकिएको गाउँपालिकाले जनाएको छ। कुल 6,95,15,720 रुपियाँ लागतमा ठेक्का लिएको निर्माण कम्पनी पाइनस कन्स्ट्रक्सन प्राली बानेश्वर 10 काठमाडौँले भवन निर्माणको काम गरिरहेको छ। सम्झौता बमोजिम निर्माण कम्पनीले आगामी 2082 साल भदौ 15 गतेसम्म भवन निर्माणको काम सक्नुपर्नेछ। आफ्नो भवन नभएपछि गोलन्जोर गाउँपालिका भाडाको घरमा बस्दै आएको छ। निर्माण कम्पनी पक्षले समयमै काम सम्पन्न गर्ने लक्ष्य र गाउँपालिकाको बारम्बारको अनुगमन कार्यले भवन निर्माणको कामले तीव्रता लिएको गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालले बताउनुभयो।
काम धमाधम नै भएको छ, तर पनि यो भवन निर्माणको लागि हामीले सङ्घीय सरकारसँग जुन सम्झौता गरेका थियौँ, त्यो सम्झौता अनुसारको पैसा निकासा नभएर चाहिँ यो काम आजभन्दा अगाडि नै सकिनुपर्ने काम त्यो रकम नआएको कारणले पनि निर्माण कार्य अलि ढिलो भएको छ। ठुलै असर छ, किनभने हामी अत्यन्त साँघुरो ठाउँमा सेवा दिइरहेछौँ, भाडामा बसेका छौँ। पहिलो कुरो त भाडा तिर्नु परेछ, दोस्रो कुरो सेवाग्राहीलाई सबै शाखाहरू सबै सेवा दिनुपर्ने हाम्रा गाउँपालिकाभित्र रहेका कृषि, स्वास्थ्य, शिक्षा विभिन्न खालका शाखाहरूमा अत्यन्त साँघुरो कोठामा हामीले काम गर्नु परेको छ। अवश्य पनि सेवाग्राहीलाई साँघुरो छ, अप्ठ्यारो छ। यो बनिसकेपछि यो कार्यालयबाट हामीले सेवा दिन थालेपछि मलाई लाग्छ सेवाग्राहीहरूले सहज रूपमा सेवा पाउनुहुन्छ भन्ने मैले विश्वास राखेको छु।
4 तलाको भवनको प्रत्येक तलामा पुरुष र महिला शौचालय, इमर्जेन्सी एक्जिट, बैठक हलसहित 30वटा कोठा, पार्किङको छुट्टै सुविधा रहने गाउँपालिकाका इन्जिनियर सुशील प्रसाद शर्माले बताउनुभयो। भवनको प्लस्टरको कार्य अन्तिम चरणमा पुगेको छ भने रङरोगन, कम्पाउन्ड वाल र संरक्षण तथा पार्किङ निर्माणको काम बाँकी रहेको इन्जिनियर शर्माले बताउनुभयो।